नेपाल भारत सम्बन्ध रोटी बेटीको थियो, अहिले मकवानपुरको हाम्रो सम्बन्ध चाहिँ गाँजा गोटी।
विकासलाई चाहिँ तपाईँको निर्माणसँग मात्र, भौतिक निर्माणसँग मात्र जोडियो। त्यस कारणले हामीले फेरि मानिसको
छोरो लागु पदार्थको दुर्व्यसनमा यस्तोसँग फस्यो रे कि उहाँको आमाले चाहिँ यहाँ ब्रह्मकुमारी सेवा केन्द्रमा आएर तपाईँहरूको त भगवान्सँग डाइरेक्ट सम्बन्ध हुन्छ, मेरो छोरो मार्दै भन्न मिल्दैन भगवान्सँग। यसमा विशाल महतले एउटा प्रश्न गर्नुभएको छ नि हिजो फेसबुकमा, यो चाहिँ राज्यको लगानीमा किन यो अभियान चलायो, यो त सोच्दा यसपोर्दा हेटौँडामा सरसफाइ गरिरहेकै थियो।
मलाई लाग्छ। हजुर, मैले चाहिँ मेरो क्षेत्रको मान्छेलाई खुसी बनाएर अर्को निर्वाचनमा चाहिँ मैले आफ्नो भोट बढाउन सकिन्छ भन्ने हिसाबले मात्र चाहिँ हाम्रा संयन्त्रहरूले काम गरिरहेको पनि मलाई आभास हुन्छ।
यो हेटौँडा सरसफाइ गर्ने अभियान आम नागरिकले सरसफाइको कर तिरेकै छन्।
तर अधिकांश बजेट चाहिँ युवा र विद्यार्थीलाई भन्दा चाहिँ मठ मन्दिर र चर्चहरूलाई, बौद्ध गुम्बाहरूलाई चाहिँ बजेट दिइरहेको अवस्था छ।
चर्च मन्दिर गुम्बा
चेतना स्तर परिवर्तन गर्ने कुरा, मानिसलाई सामाजिकरण गराउने कुरा, समाजमा भएका विकृति र विसङ्गतिहरू हटाउने सन्दर्भमा चाहिँ स्थानीय निकायहरूले, वडा कार्यालयहरूले, प्रदेश सरकारहरूले चाहिँ अलि बढी चासो दिन जरुरी
छैन। यो जिरो वेस्टको चाहिँ हेटौँडाको परिकल्पना के हो, पर्यटन वर्ष के हो, पर्यटन कसरी आउँछन् र हेटौँडामा सम्भावना नै छैन किनभने।
कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने हिसाबले आफ्नो कामहरू गरिरहेको छु। त्यो गर्दै गर्दा भोलि जिम्मेवारी आयो भने वा चाहिँ जिम्मेवारी गर्न चाहिँ लिनुपर्ने अवस्था आयो भने पछि चाहिँ हट्दिनँ।
नमस्कार, कार्यक्रम सिमली छायाको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म रामकुमार। हामी हेटौँडा बसेर सिमली छायामा सम्भावनाहरू खोजिरहेका छौँ, सम्भावनामा युवा पुस्ताहरू खोजिरहेका छौँ र युवा पुस्ताका सपनाहरूले कसरी अब हेटौँडा बदलिन्छ, मकवानपुर बदलिन्छ अथवा बागमती प्रदेश र यो देशका लागि हेटौँडाको योगदान के हुन सक्छ भनेर हामी सम्भावना खोजिरहेका छौँ। आजको श्रृङ्खलामा हामी लामो समय विद्यार्थी राजनीतिमा होमिएर व्यापार व्यवसाय, त्यसमा पनि अलि महँगो जस्तो देखिने होटल पार्टी प्यालेस व्यवसाय गरिरहनुभएका र सिङ्गो यो हेटौँडाका 387वटा टोल विकास संस्थाहरूलाई समन्वय गरिरहनुभएका टोल विकास नगर समन्वय समितिका संयोजक युवा व्यवसायी विद्यार्थी नेता ध्रुव अधिकारीलाई स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ।
हस्, धन्यवाद।
परिचयमा चित्त बुझ्यो कि बुझेन? अब त्यहीँबाट सुरु गर्थेँ।
एकदम ठिक छ।
कस्तो छ हेटौँडामा अब तपाईँ विद्यार्थी राजनीति गरिरहनु भएको, झन्डा बोकेर यो हेटौँडा दौडिरहनु भएको, एकाएक यो पार्टी प्यालेस व्यवसायमा जोडिनु भयो, जे तपाईँले संरचना गर्नुभयो, म त त्यतिखेर काठमाडौँ थिएँ, त्यसलाई छोडेर फेरि अर्को फेरि संरचना गर्नुपर्ने अवस्था आयो। यही बिचमा कोरोना आयो, डेङ्गु आयो, अनेक महामारी आयो, चुनाव आयो, जेनजी आन्दोलन आयो, कसरी यहाँसम्म आइयो?
एकदमै विद्यार्थी राजनीति गर्दै गर्दा अब राजनीतिलाई पेसा बनाउनु हुँदैन, छुट्टै व्यवसाय गर्नुपर्छ र श्रमसँग जोडिनुपर्छ भन्ने सोच बन्यो र त्यो सोच अनुसार व्यवसायका सम्भावनाहरूलाई हेर्दै गर्दा त्यो समयमा पार्टी प्यालेसहरू एकदमै कम भएको र हेटौँडामा पार्टी प्यालेसको सम्भावना अलि बढी देखियो र त्यो कारणले पार्टी प्यालेस व्यवसायलाई मैले सुरुवात गरेँ र पार्टी प्यालेस व्यवसाय सँगसँगै मैले केही समय पश्चात पानीको काम पनि सुरुवात गरेँ। र हेटौँडाको समग्र परिस्थितिलाई हेर्ने हो भने व्यवसाय गर्दै गर्दा धेरै किसिमका चुनौतीहरू छन्। हजुरले भन्नुभयो जस्तो करका कुराहरू, बैङ्क ब्याजका कुराहरू, अनुगमनका कुराहरू छन्। तथापि हामीले व्यवसायलाई र त्यो व्यवसायलाई एउटा सही ढङ्गले सञ्चालन गर्नको निमित्त जुन किसिमको व्यवस्थापनका कुराहरू हुन्छन्, लगावका कुराहरू हुन्छन्, ती सबै कुरालाई मिलाउन सक्यो र कोरोनाकाल, तपाईँको चाहिँ भूकम्प लगायत आर्थिक मन्दीको बिचमा पनि व्यवसायलाई यहाँसम्म ल्याउन सफल भएको छु।
जस्तो तपाईँले पानीको पनि व्यवसाय गरिरहनु भएको छ, हेटौँडामा यो पानीको सम्भावना देख्नुभयो, अहिले त थुप्रै उद्योगहरू छन्, त्यतिखेर तपाईँहरूले सुरु गर्दाखेरि कति थियो, अहिले कति भयो, यसको बजार चाहिँ मैले सुने अनुसार तपाईँहरूको त्यो पानी व्यवसायको तपाईँहरूको सङ्घ पनि छ, तपाईँहरूको कागज पनि छ। जस्तो यहाँ मकवानपुरको पानी चितवनसम्म बेच्न नपाउने, यहीँ मकवानपुरमै बेच्ने भन्ने खालको त्यस्ता केही सहमतिहरूले बेला बेला उल्झन पनि भएको छ। सुरुमा यो कुरा पनि अलिकता क्लियर पारौँ, के भएको?
यस्तो छ, पानीको व्यवसायमा हिजो मैले उद्योग खोल्दै गर्दा भन्दा अहिले पानी उद्योगको सङ्ख्या घटेको छ।
ए घटेको छ
घटेको छ। हिजो पानी उद्योग, मैले त्यो बेलामा पानी उद्योग खोल्दै गर्दा हामीसँग 8वटा पानी उद्योगहरू थियो, अहिले 6वटा मात्र पानी उद्योग चाहिँ सस्टेन भएर चाहिँ चलिरहेको अवस्था छ।
हेटौँडामा।
र पानीमा अत्यन्त तीव्र प्रतिस्पर्धा, त्यो पानीमा चाहिँ तीव्र प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि हामीले व्यवसाय पनि टिक्नुपर्छ, उद्यम पनि टिक्नुपर्छ र त्यहाँ हामीले दिएको रोजगारीलाई पनि मर्न दिनु हुँदैन, बेरोजगार बनाउनु हुँदैन भन्ने हिसाबले हामीले पानीको व्यवसायलाई हेर्दाखेरि, बाहिरबाट हेर्दाखेरि चाहिँ त्यस्तो देखिन्छ। तथापि पानीको व्यवसाय अत्यन्तै गाह्रो अवस्थामा चलिरहेको छ र ढुवानीको हिसाबले जिल्ला बाहिर लाँदाखेरि ढुवानीमा चाहिँ बढी चाहिँ खर्च हुने भएको कारणले गर्दाखेरि हामी जिल्ला बाहिर खासै पानी पठाउँदैनौँ। तथापि त्यस्तो लान पाइँदैन भन्ने खालका हाम्रा सम्झौताहरू छैनन्। हामीसँग सङ्घ छ, सङ्घले पानीको क्वालिटीका कुराहरू चाहिँ उद्योगकालाई मेन्टेन गर्नुपर्ने जुन अवस्थामा राख्नुपर्ने हो ती कुराहरू गर्छौँ। तथापि हामीले पानीमा सिन्डिकेट लगाउने, पानी चाहिँ लान नपाइने, यतिमै बेच्नुपर्छ भन्ने किसिमका कुराहरू छैनन्।
त्यसमा खुला नै छ प्रतिस्पर्धा तपाईँहरू गर्नुहुन्छ।
खुला नै प्रतिस्पर्धा छ एकदमै।
तर अब यो गाउँठाउँको होटलहरूमा पनि पुग्छु कि म बेला बेला विगत, त्यहाँ पनि त्यो घर पछाडि चाहिँ घर जत्रै पानीको चाहिँ बोतलहरू थुपारिराखेको हुन्छ। यो चाहिँ के हो खास?
यस्तो
यो उद्योगहरूले सिन्डिकेट गरे हो कि होटल एसोसिएसनले नै यो पानी किन्नै पर्छ भने हो कि? एकदम त्यो घर पछाडिको थुप्रेको पानीहरू देखेर बेला बेला मलाई यो प्रश्न आइरहन्छ। अब तपाईँ आफै व्यवसाय हुनुहुन्छ,
एकदमै यस्तो छ। अब हामी पानी चाहिँ ग्रामीण भेगमा तपाईँले भन्नु खोज्नुभएको ग्रामीण भेगमा पानी लाँदाखेरि ढुवानीको समस्या, ढुवानीको खर्च अलिक बढी हुने कारणले गर्दाखेरि चाहिँ त्यहाँ जाँदै गर्दा एकैचोटि चाहिँ अलि बढी सङ्ख्यामा पानी झार्ने कारणले त्यो लागेको हो। र पछिल्लो चरणमा मानिसले पानी खाने कुरालाई चाहिँ, पानीलाई चाहिँ अत्यन्तै स्वास्थ्यसँग जोडेर हेर्नुभएको छ। सकेसम्म बाहिरको खुल्ला पानी खानु हुँदैन, बरु अरू खर्च घटाएर नि पानी चाहिँ कम्तीमा नि बोतलमा प्याक गरेको शुद्ध प्रशोधित पानी नै खानुपर्छ भन्ने किसिमको एक किसिमको चेतनाको विकास पनि भएको छ जस्तो लाग्छ स्वास्थ्यप्रति। त्यो कारणले पनि त्यो भएको हुनसक्छ।
त्यसैले पानीको उद्योगहरू चलिरहेको छ। मान्छे अब सबै थोक बिर्सन्छ, बरु धुवाँ धुलो खान्छ, मास्क लाउँदैन, मोमोको किमा कति दिनको हेर्दैन खान्छ, तर पानी त आज गाउँ गाउँमा पुगेको छ।
एकदमै एकदमै त्यो छ। अहिले हामीले पहिला हामी होटलमा जाँदाखेरि हामीलाई जगमा पानी दिन्थ्यो, गिलास ल्याएर दिन्थ्यो। अहिले चाहिँ ट्वाक्क अगाडि चाहिँ बोतल हुन्छ, त्यो बोतल चाहिँ प्रयोग गर्न नगरे तापनि त्यो बोतल त्यहाँ राखिदिइरहेको हुन्छ। प्रयोग गऱ्यौँ भने पैसा तिर्नुपर्छ, प्रयोग गरेनौँ भने पैसा नतिर्दा नि हुन्छ। तर अलरेडी हामीसँग चाहिँ बोतल चाहिँ अगाडि हुने सिचुएसन चाहिँ क्रिएट भएको छ।
अनि यो गाउँ गाउँसम्म पुगेको छ, सबैको हातमा मिनरल वाटरहरू देखिन्छ।
एकदमै छ,
मिनरल हो कि होइन त्यो चाहिँ थाहा छैन, तर जे होस् पुगेको छ। भनेको पानी अहिले जो 6वटा उद्योग चलिरहेको छ, तपाईँहरू यसलाई टिकाउन सम्भवै देखिएको छ।
टिकाइराखेका छौँ। टिकाउन सम्भव भन्दा नि सबै उद्योगहरू एउटै प्रकारले चलेको छैन। लगानीका हिसाबले, तपाईँको व्यवस्थापनको हिसाबले छवटा उद्योगमध्ये पनि सबै समान ढङ्गले चल्न सकिरहेको अवस्था छैन। तथापि छवटा उद्योग अहिले चाहिँ टिकिरहेको अवस्था छ।
अब अलिकति पार्टी प्यालेसतिर जाउँ, त्यसपछि अरू विषय हामी जोड्दै जाउँला एउटै बसाइमा। अब जतिखेर यहाँले पार्टी प्यालेस हेटौँडामा सम्भावना देख्नुभयो, आज त त्यो सम्भावनामा ठुला ठुला लगानीहरू आए नि, यहाँ त झन्डै झन्डै धेरै करोडका लगानीहरू आए।
एकदमै
तपाईँहरूले अलि आँट गरेर चाहिँ गर्नुभएकोमा लगानी भनेको हेटौँडा अब त्यो एउटा पार्टी प्यालेसको पनि हब हुन लागेको हो। यसमा कति रोजगारी छ, लगानी कस्तो छ, सुरक्षित कति छ?
यस्तो छ। मैले पार्टी प्यालेसहरू हामीले सुरुवात गर्दै गर्दा सम्भावना अत्यन्त प्रचुर सम्भावना देखेर गरेको र त्यतिखेर पार्टी प्यालेसको सङ्ख्यात्मक हिसाब हो सङ्ख्यात्मक हिसाबमा पार्टी प्यालेस कम थिए र जनसम्पर्कको हिसाबले पनि यस्तो व्यवसायहरू चाहिँ कति चल्छ भन्ने कुरा त्यसमा निर्भर गर्छ र सँगसँगै हामीले कस्तो चाहिँ त्यहाँबाट क्वालिटी दिन्छौँ, कस्तो खाना खुवाउँछौँ, त्यहाँको व्यवस्थापकीय पक्षहरू कस्तो छ भन्ने कुराले पनि निर्भर गर्छ।
अझ तपाईँले त हेटौँडाको अलिक पर कुनामा गएर गर्नुभएको,
र पछिल्लो चरणमा व्यवसाय गर्ने क्रममा चाहिँ धेरै व्यवसायीहरू चाहिँ यो क्षेत्रमा आउनुभयो। अहिले जति विवाह हुन्छ, जति कार्यक्रमहरू हुन्छ, जति त्यो चाहिँ त्यो किसिमको कार्यक्रमहरू पार्टी प्यालेसमा गर्ने किसिमका कार्यक्रमहरू हुन्छ, त्योभन्दा हिसाब लगानीको हिसाबले त्योभन्दा बढी पार्टी प्यालेसहरू भइसकेको अवस्था छ। अहिले अब प्रतिस्पर्धा अत्यन्तै तीव्र प्रतिस्पर्धा छ। प्रतिस्पर्धाको बिचमा पनि हामीले पार्टी प्यालेसहरूलाई क्वालिटीका कुराहरू, त्यसलाई व्यवस्थापकीय पक्षहरूमा सन्तुष्ट बनाउने कुरामा चाहिँ हामीले समन्वय गरिरहेछौँ। हामी सबैजना मिलेर त्यो हिसाबले काम गरिरहेको अवस्था।
लगानी सुरक्षित छ कि छैन भन्ने कुरा हो मेरो प्रश्न।
लगानी सुरक्षितै छ, लगानी सुरक्षितै छ। तर अहिले पछिल्लो चरणमा मैले भने 1-2 वर्षदेखि जति पनि पार्टी प्यालेसहरू खुलिरहेछन् त्यसको जुन अनुपातमा लगानी छ त्यो अनुपातमा व्यवसाय छैन।
अनि मैले अब यो कति मान्छे रिसाउँछन् यो कुराकानी हेरेर, मलाई रिसाउँछन् जस्तो पनि लाग्छ होइन। हाम्रो फलाना ज्वाइँले या भान्जाले पार्टी प्यालेस खोल्यो भनेर यहाँ त त्यो बजेटै नभएको योग गर्नेहरूले पनि ठुला होटलमा योग गरेको जस्तो छ। अब नाम नभनौँ होइन, त्यो के हो प्रयोजन थाहा छैन होइन।
हजुर एकदम
उहाँका चाहिँ आफन्तहरूको चाहिँ कुनै सङ्घ संस्था भइदियो भने साधारण सभा पनि त्यही पार्टी प्यालेसमा गर्नुपर्ने यो सिन्डिकेट छ नि, तपाईँले भोग्नु भएकै छ त।
यस्तो छ। अब त्यो हामीले बाहिर देखे जस्तो सार्वजनिक कार्यक्रमहरू जुन चाहिँ भइरहेको हुन्छन्, योग लगायतका विभिन्न अभियानका कार्यक्रमहरू भइरहेका हुन्छन्, प्रायः त्यस्तो धेरै बजेटमा भएका हुँदैनन्। मसँग आउने, हामीसँग आउने प्राय कार्यक्रमहरू चाहिँ सहयोगकै रूपमा भन्नुहुन्छ र पैसा तिरे पनि मिनिमम पैसा तिरेर मात्र त्यस्तो किसिमको कार्यक्रमहरू गरिरहेको अवस्था छ। अब हेर्दाखेरि व्यवस्थापनको हिसाबले पार्टी प्यालेसमा एसी बत्तीदेखि लिएर सबै पूर्वाधारहरू हुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ धेरै कार्यक्रमहरू पार्टी प्यालेसहरूमा भइरहेको देखिन्छ। तर त्यहाँ पार्टी प्यालेसमा हुँदैमा पार्टी प्यालेसमै खर्च गर्यो भन्ने कुरा चाहिँ एक हिसाबले हामी व्यवसायको हिसाबले हेर्दै गर्दा त्यो गलत पनि हो जस्तो पनि लाग्छ।
ओके, ठिक छ, ल यसलाई म आफू पनि करेक्सन गरौँला। अब टोल विकास संस्थाहरूको कुरा गरौँ। तपाईँ लामो समय यसमा होमिनु भएको छ, अहिले अध्यक्ष पनि हुनुहुन्छ। 387वटा मैले हिजो मात्रै 377 हिजो मात्रै तपाईँको भिडियो हेरेको थिएँ।
77
हामी यो संस्थाहरूलाई समन्वय गरेर कसरी चलिरहेका छन् यी संस्थाहरू? मेरो प्रश्न कहाँसँग जोडिन्छ भने सुरक्षा र लागु औषधसँग जोडिन्छ। अहिले हेटौँडा चाहिँ 9 नम्बरमा घर भएका मान्छेहरू 4 नम्बरमा लागु औषध खानका लागि 4 नम्बरमा कोठा लिएर बसिरहँदा पनि हामीले छोराछोरीको ख्याल गर्न सकेका छैनौँ। अर्को तपाईँले देखिहाल्नुभयो, यही हप्ता 4वटा 5वटा लास त यहाँ बोरामा फाल्दा पनि सुरक्षित छ।
एकदमै
भनेको हाम्रो टोल विकास संस्थाहरूले यतातिर परिवार, आफ्नो परिवारलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ अब जोड्न जरुरी हो कि?
एकदमै हेटौँडामा 370वटा टोल विकास संस्थाहरू सञ्चालन भइरहेका छन् र त्यो टोल विकास संस्थाहरू नितान्त रूपमा नगरपालिकासँग सम्बन्धित छ, र हिजो टोल विकास संस्थाहरू जुन अवधारणाका साथ सुरुवात भयो, हिजो गाउँ नगर साझेदारी विकास कार्यक्रम अन्तर्गत टोल विकास संस्थाहरू गठन भए र त्यो परिचालन भइरहेको सन्दर्भमा एउटा गाउँमा भएको समस्या चाहिँ एउटा परिवारको समस्याको रूपमा बुझ्नको निमित्त चाहिँ हामीले आग्रह गरिरहेका छौँ। टोल विकास संस्थाहरूले कम्ती अनि त्यो आफ्नो चाहिँ कार्यक्षेत्रभित्र भएका घटनाहरू, त्यहाँ भएका चाहिँ लागु पदार्थ दुर्व्यसनका कुराहरू होलान् वा अन्य चाहिँ विभिन्न किसिमका समस्याहरू नै होलान्, ती समस्याहरूलाई समाधान गर्नेतर्फ चाहिँ टोल विकास संस्थाहरू सचेत छन्। टोल विकास संस्थाहरूले बेला बेलामा त्यस्ता अभियानहरू पनि, कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ। हामीले आत्महत्या न्यूनीकरणको निमित्त पनि कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ र हामीले विशेषतः युवाहरूलाई लक्षित गर्दै युवाहरूसँग सम्बन्धित कार्यक्रमहरू, लागु पदार्थ दुर्व्यसन नेतृत्व विकासका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ र हामीले भन्ने गरेका छौँ र टोल विकास संस्थाहरूले गरी पनि रहनु भएको छ। कम्तीमा पनि तपाईँको छिमेकमा कसैले लागु पदार्थ दुर्व्यसन गरिरहनु भएको छ भने त्यो कुरालाई नलुकाउनुहोस्। हामीले मासिक रूपमा एउटा टोल विकास संस्थाहरूमा बैठक हुन्छ, त्यो बैठकमा प्राय हामीले पहिला पहिला कस्तो घटना हामीले सुन्थ्यौँ भनेदेखि टोल विकास संस्थाहरू नहुँदै गर्दा समुदायमा त्यस्तो किसिमको कुनै पनि सञ्जाल थिएन वा समूह थिएन। समूह नहुँदा एउटा परिवार र अर्को परिवार बिचको आत्मीयता पनि थिएन, एउटा परिवार र अर्को परिवारबिच नजिक हुने वातावरण पनि थिएन र टोल विकास संस्थाले एक किसिमको सामीप्यता कायम गर्न चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। त्यसो हुँदै गर्दा हामीले एउटा परिवारमा भएका समस्याहरू चाहिँ कम्तीमा पनि समुदायमा लिएर आएर छलफल गर्ने वातावरण सिर्जना गरौँ भन्ने हिसाबले कार्यक्रमहरू गरिरहेका छौँ र हामीले प्रत्येक अभियानहरूमा, कार्यक्रमहरूमा आग्रह पनि गर्छौँ, तपाईँका घरमा कोही लागु पदार्थ दुर्व्यसन गरिरहनु भएको छ भने त्यसलाई नलुकाउनुहोस्। कम्तीमा पनि तपाईँ प्रहरीमा जान सक्नुहुन्न, अन्य निकायमा जान सक्नुहुन्न भने पनि समुदायको अगुवालाई त्यो टोल विकास संस्थाको अध्यक्ष, सचिव वा चाहिँ त्यो बैठकमा तपाईँले भनिदिनु भयो भने के सामान्य रूपमा छ भने हामी त्यत्तिकै सुधार गर्न सकिन्छ, सम्झाएर बुझाएर छ भने, होइन भने कुन प्रक्रियाबाट चाहिँ उहाँलाई दुर्व्यसनबाट निकाल्न सकिन्छ, त्यो अभियानहरू, कार्यक्रमहरू चाहिँ अगाडि बढौँ भन्ने हिसाबले हामी कार्यक्रम पनि गरिरहेका छौँ। अब ट्वाक्कै हामीले गरेको कार्यक्रमले यति नै प्रभाव पार्यो भनेर हामी भन्न सक्ने अवस्था छैनौँ, तथापि हामीले त्यो अभियानलाई चाहिँ निरन्तरता दिइरहेका छौँ।
तर अब यो तथ्याङ्कहरूले कस्तो देखाउँछ भने हेटौँडामा कलेजभन्दा बढी पुनर्स्थापना केन्द्रहरू चलिरहेका छन्। पुनर्स्थापना केन्द्रका समाचारहरू ठुलो आइरहेका हुन्छन्। हरेक दिन जिल्ला प्रहरी कार्यालयले जारी गर्ने बुलेटिनमा पनि अक्सर हेटौँडा नै जोडिएको हुन्छ। हेटौँडामै बसेकाहरूको लागु पदार्थ हुन्छ। यति मात्रै होइन, तपाईँकै टोल विकास संस्थाका एकजना पदाधिकारीले नै कुनै एउटा कार्यक्रममा भाषणमै भन्नुभएको थियो कि छोरो लागु पदार्थको दुर्व्यसनमा यस्तोसँग फस्यो रे कि उहाँको आमाले चाहिँ यहाँ ब्रह्मकुमारी सेवा केन्द्रमा आएर तपाईँहरूको त भगवान्सँग डाइरेक्ट सम्बन्ध हुन्छ, मेरो छोरो मार्दै भन्न मिल्दैन भगवान्सँग भने। यो अवस्थामा पुगेका छौँ ध्रुवजी।
एकदमै त्यो हजुरले भन्नुभएको कुरा 100% ठिक छ। हामीले टोल टोलमा जाँदाखेरि देखेको समस्या भयो भने अहिले युवाहरू चाहिँ समुदायमा कुनै कार्यक्रमहरूमा वा त्यो घर र आफ्नो कामभन्दा बाहिर चाहिँ निस्किनै खोज्दैनन्। अब छोरा कोठामा बसिरहेको छ, अब छोरालाई गएर भन्यो मोबाइल चलाएर हुन्छ, अहिले डिजिटल युग, म मोबाइलमै काम गरिरहेको छु, मोबाइलमै पढिरहेको छु भने पढिरहेको छु, बाबु के गरिरहेको छस् भन्दा पढिरहेको छु भन्ने त्यो प्रचलन पनि छ।
राति 2 बजीसम्म पढिरहेको छु,
अब कतिपय कुरा चाहिँ त्यो मोबाइलबाट वा इन्टरनेट र इमेलबाट चाहिँ पोजिटिभ कुरा पनि सिकेका हुन सक्छन्, तर धेरै चाहिँ अहिलेको समस्या भनेको समुदायसँग घुलमिल नहुने, समुदायमा ननिस्किने, कुनै बिहान अबेर उठ्ने, राति ढिला सुत्ने र अभिभावकलाई सबैभन्दा झुक्याउन सजिलो भनेको म पढिरहेको छु, म आफ्नो काम गरिरहेको छु चाहिँ अब केही भन्यो भने म अब टिभीकै इन्टरनेटकै जमाना छ, मोबाइलकै जमाना छ, यसमै पढ्ने हो, यसमै काम गर्ने हो भनेर चाहिँ अभिभावकलाई भनिरहँदा अरू अभिभावकले चाहिँ त्यसको चाहिँ सही ढङ्गले चाहिँ अनुगमन गर्न नसक्दा, त्यस्तो गरिरहेको छोराछोरीले गरिरहेको कुराहरू सही हो कि बेठिक हो भनेर चाहिँ पहिचान गर्न नसक्दा चाहिँ त्यो किसिमको समस्या बढिरहेको छ।
बिहान अबेर उठ्ने।
त्यसका निमित्त हामीले निरन्तर रूपमा अभिभावकहरूसँग चाहिँ साक्षात्कार गरिरहेका छौँ, कुराकानी गरिरहेका छौँ। हरेक अभियानहरूमा, हरेक कार्यक्रमहरूमा जाँदै गर्दा हामीले युवालाई जोड दिएर हाम्रा कुराहरू गर्छौँ, उहाँहरूलाई सचेत गराउँछौँ। अहिले हामीले पछिल्लो चरणमा कम्तीमा पनि टोल विकास संस्थामा पनि युवाको प्रतिनिधित्व गरौँ है। अब टोल विकास संस्थामा चाहिँ साधारण सभामा जान्छौँ, अधिवेशन हुन्छ, यसो हेऱ्यो 50-60 वर्षभन्दा बढीका अभिभावकहरू चाहिँ धेरै जसो हुने, त्योभन्दा कम उमेरका नहुने कारणले गर्दा अहिले हामीले पछिल्लो चरणमा भनिरहेका छौँ कम्तीमा पनि हाम्रो अधिवेशनहरू हुँदा, हाम्रो कार्यक्रमहरू हुँदा हाम्रा छोरा नातिलाई चाहिँ त्यो कार्यक्रममा लिएर आउनुहोस्, उहाँहरूलाई टोल विकास संस्थाको समितिमै राखेर काम गराउनुहोस्, उहाँहरूलाई चाहिँ अन्य चाहिँ उपसमितिहरू हुन्छ त्यहाँ राखेर कम्तीमा पनि समाजसँग इन्गेज गराउन सक्यो भने, समाजसँग घुलमिल गराउन सक्यो भने त्यस्ता किसिमका कामहरू चाहिँ वा दुर्व्यसन सम्बन्धी दुर्व्यसनमा लागिरहेका युवाहरूलाई चाहिँ अलिकति भए पनि कम गर्न सकिन्छ कि भन्ने हिसाबले हामीले त्यो ढङ्गले पनि गरिरहेका छौँ। र सँगसँगै हामीले पुनर्स्थापना केन्द्रहरूसँग पनि समन्वय गरेर उहाँका ले भोग्नु परेका समस्याहरूको विषयमा उहाँहरू कसरी कुलतमा फस्नुभयो, कसरी चाहिँ त्यो समस्याबाट चाहिँ उहाँहरू निस्किनुभयो भन्ने हिसाबले पनि हामीले टोल टोलमा गएर सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
ती सफल व्यक्तिहरूलाई पनि समाजमा जोडेर यस्तो हुँदो रहेछ, यस्तो भोगेँ मैले, तपाईँहरू नभोग्नुहोस् भन्ने ढङ्गले तिनीहरूलाई परिचालन गर्ने पनि त्यो भइरहेको छ।
हो, त्यो गरिरहेछौँ हामीले, त्यो कार्यक्रम गरिरहेछौँ।
अब यो अलिकता मैले तथ्याङ्क हेरेँ, लागु औषध बहुत डरलाग्दो छ हेटौँडाको। मैले अघिल्लो सिरिजमा पनि विश्व अधिकारीलाई यही कोट गरेको थिएँ कि मकवानपुरको डिएसपी माधव काफले भन्नुहुन्थ्यो, जसरी हाम्रो नेपाल भारत सम्बन्ध रोटीबेटीको थियो, अहिले मकवानपुरको हाम्रो सम्बन्ध चाहिँ गाँजा गोटीमा गइरहेको थियो होइन।
हजुर, कहाँ एकदम
यो गाँजा गोटीलाई रोक्नका लागि टोल विकास संस्थाहरू प्रभावकारी हुनु पर्यो। शनिबार चाहिँ चर्चमा प्रार्थना हुने, बालबच्चासहित जाने भएकोले अलिकता क्रिस्चियन समुदाय चाहिँ यसपटक यो लागु औषधको दुर्व्यसन अलिक टाढा देखेँ मैले। यसो भनेर मैले अरू धर्मलाई इङ्गित गर्न खोजेको होइन, तर अरूले आफ्ना छोराछोरी कहाँ गइरहेछन् भन्ने हिसाब नराख्दा यो परिणति भएको त हो। राति अबेरसम्म काम गरिरहेछ, बिहान छोरालाई भयो नउठाउँ सुतिरहोस् भन्ने, अनि छोरो दाँत माझेर आउने, चक्लेट खाएको पनि थाहा नपाउने। चक्लेटको खपत हेटौँडामा डरलाग्दोसँग बढेको छ। जसले चक्लेट खान्छ त्यसले लागु औषध खाछ भनेर आमाहरूले शङ्का समेत नगरिदिने, बाउलाई नभनिदिने, बाबालाई नभनिदिने।
होइन, त्यो समस्या छ, हामीले पनि बुझेका छौँ त्यो समस्या। अहिले सरसर्ती हेर्दा तपाईँले अहिले चाहिँ चर्च मठ मन्दिरको पनि कुराकानी गर्नुभयो। तपाईँले प्रदेश सरकारको बजेट हेर्नुहोस्, स्थानीय सरकारहरूको बजेट हेर्नुहोस्, अधिकांश पैसा चाहिँ हामी युवाको क्षेत्रमा काम गर्नुपर्छ भनिरहेका छौँ। युवाको क्षेत्रमा चाहिँ सरकारले काम गरिरहेको छ, विभिन्न सङ्घ संस्थाले काम गरिरहेको छ भनिरहेका छौँ, तर अधिकांश बजेट चाहिँ युवा र विद्यार्थीलाई भन्दा चाहिँ मठ मन्दिर र चर्चहरूलाई, बौद्ध गुम्बाहरूलाई चाहिँ बजेट दिइरहेको अवस्था छ।
चर्च मन्दिर गुम्बा गुम्बा
यहाँ चाहिँ ठोस कार्यक्रम, ठोस नीति होइन कि कसरी चाहिँ त्यो समुदायका व्यक्तिलाई चाहिँ खुसी बनाउन सकिन्छ, कसरी चाहिँ हो, अनि त्यहाँ चाहिँ सबै धर्ममा गइरहेको अवस्था छ र कसरी मैले चाहिँ मेरो क्षेत्रको मान्छेलाई खुसी बनाएर अर्को निर्वाचनमा चाहिँ मैले आफ्नो भोट बढाउन सकिन्छ भन्ने हिसाबले मात्र चाहिँ हाम्रा संयन्त्रहरूले काम गरिरहेको पनि मलाई आभास हुन्छ।
धर्मनिरपेक्षको मुलुक, गणतन्त्र, तर पैसा जति सबै धर्मलाई।
र हामीले कम्तीमा पनि कार्यक्रमहरू गर्दै गर्दा ती युवाहरूका बिचमा पुगेका छ कि छैन, समुदायसम्म पुगेको छ कि छैन, हामीले ठुला ठुला तारे होटलहरूमा वा ठुला ठुला चाहिँ होटलहरूमा वा बसेर मात्र कार्यक्रम गर्ने होइन, कम्तीमा पनि युवा लक्षित कार्यक्रम गर्दै गर्दा ती युवाका समस्याहरू फिल्डमै गएर हामीले चाहिँ हेर्न सक्यौँ भने, बुझ्न सक्यौँ भने, अभिभावकहरूसँग साक्षात्कार गर्न सक्यौँ भने र त्यहाँको समग्र चाहिँ परिवेश के छ, त्यो चाहिँ टोलको परिवेश के छ, त्यो वडाको परिवेश के छ भन्ने ढङ्गले चाहिँ हामी कार्यक्रमहरू गर्न सक्यौँ भने चाहिँ यो नियन्त्रणको चाहिँ क्रममा जान्छ। नत्र हामी चाहिँ गफ ठुला गर्छौँ, भाषण ठुला गर्छौँ, एकदमै भोटको राजनीति हामी बढी गरिरहेछौँ
हामी भोटको मात्रै राजनीति गरिरहेछौँ। त जतिखेर तपाईँ चेतनामा जागेर चाहिँ हेटौँडा हेर्नुभयो, जतिखेर म अहिले 1-2 वर्ष अगाडि जागेँ होला तपाईँभन्दा उमेरको हिसाबले, आज त्योभन्दा हेटौँडा सुध्रियो भनेर गर्व गरेर छातीमा हात राख्ने अवस्था नबन्नुमा हाम्रो पनि दोष होला नि।
एकदम। होइन, हाम्रो पनि दोष छ
समयमा खबरदारी गर्दा गर्दै सुनिएन, पुगेन होला, आवाज कमजोर होला, तर हामी निकै ठुलो भुङ्ग्रोमा त परिसकेका छौँ।
एकदमै त्यो छौँ। अहिले अर्को कुरा पनि के हो भनेदेखि हामीले विकासको अवधारणालाई पनि बुझ्ने तरिका पनि अलिकति फरक भयो कि जस्तो लाग्छ। हामी हाम्रो क्षेत्रमा बाटो बनाइदियौँ भने, हाम्रो क्षेत्रमा चाहिँ ढल बनाइदियौँ भने त्यसलाई चाहिँ विकास मान्छौँ, तर चेतनाको स्तरलाई विकास गर्ने, त्यहाँ भएका समस्याहरू समाधान गर्ने, युवाका समस्याहरू छन्, विद्यार्थीका समस्याहरू छन्, वृद्ध बुवा आमाका समस्याहरू छन्, त्यस्ता किसिमका समस्याहरू समाधान गर्ने निमित्त चाहिँ हामीले खासै चासो देखेका छैनौँ। हामी युवाको क्षेत्रमा काम गर्छौँ वा युवाको क्षेत्रमा बजेट हुन्छ, अब त्यसले के गर्ने भन्दा युवा हिँड्ने बाटो बनाउने, बालबालिकाको क्षेत्रमा काम भनिरहेका हुन्छौँ, त्यो बालबालिकालाई हिँड्नको लागि बाटो बनाउने वा चाहिँ त्यहाँ पोल छैन पोल गाड्यो भन्ने खालको घर बनाइदिने, त्यस्तो किसिमको परिपाटी चाहिँ अलि बढी विकास भइरहेछ।
घर बनाइदिने।
यो भौतिक पूर्वाधार निर्माणलाई चाहिँ सबै प्राथमिकतामा राखेर कार्यक्रमहरू भइरहेछ। हामीले हेर्न सक्छौँ। म एउटा हिजोको कार्यक्रमको सिलसिलामा एउटा चाहिँ ठाउँमा पुगेको थिएँ, त्यहाँ एउटा सुन्दर पार्क बनेको छ, पार्कमा हल पनि बनेको छ, अनि सानो चाहिँ प्रतीक्षालय बन्दै रहेछ। अनि त्यो प्रतीक्षालयको प्रकृति हेर्दाखेरि 10 बाई 10 को पनि प्रतीक्षालय छैन। अनि मैले हेरेँ 10वटा रड हालेको छ, राम्रै रड 10वटा हालेको छ, 6वटा पिल्लर छ। के हो भनेर भन्दाखेरि यस्तै गरी बजेट आयो, अनि बनेन छ नि त भन्दाखेरि पैसै पुगेन, 4वटा पिल्लर हालेर बेस हाल्दा पैसा सकियो, थुप्रै पैसा, राम्रै पैसा सकियो भन्ने खालको कुराकानी गर्नुहुन्थ्यो। यो छ र यस्ता समस्याहरू चाहिँ समाधानको बाटोमा अगाडि बढाउनु जरुरी छ जस्तो मलाई लाग्छ।
अब तपाईँ हेटौँडामै हुनुहुन्छ, हेटौँडा हस्पिटलको सेवा सुविधा निकै सुधार भएको छ। भौतिक पूर्वाधार यहाँले भने जस्तै हामी ठुला ठुला बिल्डिङहरू छन्, अहिले एमबिबिएसको पढाइ भइरहेको छ भनेपछि अरू पनि भइरह होला।
एकदमै छ,
तर त्यही हस्पिटलप्रति जनविश्वास घट्दो छ, हस्पिटलमा सेवा सुविधा राम्रो भएन भन्ने भइरहेको छ। यो पनि तपाईँहरूको टोल विकास संस्थाको एजेन्डाभित्र पर्छ होला नि त, यद्यपि यो प्रदेश सरकारको हो होइन। त्यहीँ जोडिहालेँ मैले एमबिबिएस पढ्ने भनेर चाहिँ भवन बनाइएको छ, त्यहाँ जिआई पाइपमा वेल्डिङ गर्ने भनेर बङ्गलादेशतिरको इन्जिनियरिङ भएर त्यो बिल्डिङ अहिलेसम्म ठेकेदारले बनाउन सकेको छैन।
एकदमै हामीसँग त्यस्ता किसिमका धेरै समस्याहरू छन् जुन चाहिँ तपाईँको त्यो किसिमको समस्याले गर्दाखेरि पूर्वाधार त ठुला ठुला पूर्वाधारहरू तयार भएका छन्, तर त्यो पूर्वाधारको उपयोग गर्ने व्यक्ति र उपयोग गर्ने तरिका चाहिँ नमिलिरहेको हो कि जस्तो लाग्छ। तपाईँले उठाउनु भएको कुरा जस्तै हेटौँडा अस्पताललाई सुधार गर्ने हो भने मैले आफूले व्यक्तिगत रूपमा देखेको अहिले डक्टरको सङ्ख्या पनि राम्रो छ, त्यहाँ पूर्वाधारको सङ्ख्या पनि राम्रो छ, तर मान्छेलाई त्यो अस्पतालप्रति विश्वास छैन। त्यसको एउटा प्रत्यक्ष उदाहरण म आफू पनि छु। म पनि धेरै पटक हेटौँडा अस्पतालमा त्यहाँको बेडमा सुतेर चाहिँ डक्टर नआउने, डक्टरले समयमा नहेरिदिने गर्दाखेरि चाहिँ रिफर भएर जानु परेको त्यो समस्या पनि धेरैसँग त्यो किसिमका समस्याहरू छन्। र त्यो चाहिँ मैले आक्षेप लाउन खोजेको होइन, डक्टरहरूलाई चलेका डक्टरहरू चाहिँ अस्पतालभन्दा बाहिर चाहिँ क्लिनिकमा रमाउने त्यो कारणले गर्दा पनि यो समस्या सिर्जना भएको छ। कतिखेर चाहिँ समय सकिएला र समय सकिने साथ चाहिँ म क्लिनिकमा गएर चाहिँ त्यहाँ गएर चाहिँ त्यो पेसेन्टहरू हेर्न पाउँछु भन्ने खालको एक किसिमको मानसिकता त्यो छ। अनि अस्पतालमा भन्दा नि बाहिरै आइदियोस् वा बाहिरै हेर्न पायो भने चाहिँ अलि बढी पैसा आउँछ भन्ने किसिमको सोच पनि छ। तथापि अस्पतालको विकास नभएको होइन, हिजोको अस्पताल र आजको अस्पताल हेऱ्यो भने आकाश जमिनको फरक छ, त्यहाँका सेवा सुविधाहरू छन्। तर अझ यसलाई परिष्कृत गर्नको निमित्त, अझ व्यवस्थित गर्नको निमित्त चाहिँ कम्तीमा पनि त्यहाँका डक्टरहरूले फुल टाइम त्यहीँ दिने र त्यो मेरो अस्पताल हो भनेर आम नागरिकले सोच्दै गर्दा त्यहाँका डक्टरहरूले पनि सोचिदिनु भयो भने, त्यहाँको व्यवस्थापन समितिले पनि त्यो ढङ्गले सोचिदिनु भयो भने चाहिँ अस्पतालको विकास हुन्छ। र त्यहाँ चाहिँ जाने जो बिरामी भएर वा कुनै समस्या लिएर जानुहुन्छ त्यहाँप्रति चाहिँ विश्वास कायम हुन्छ जस्तो मलाई लाग्छ।
तर अब अहिले जो तपाईँले भनिरहनु भयो, आफैले भोग्यो भन्नुभयो, अघिल्लोचोटि आउनुभएको विषव अधिकारीले पनि भन्नुभएको थियो, म चाहिँ अलिक बेलैमा हुर्केकोले, छोराछोरी पनि हुर्केकोले त्यो हस्पिटलको पीडा भुक्तान गर्न परेन होइन। जो जो त्यो हेटौँडा हस्पिटलका डक्टरहरूले वरपरको हस्पिटलहरूको सञ्चालक भएर सेयर होल्डर भएर बाहिर मान्छे भेट्ने जन बनाइरहनु भएको छ। चितवन मेडिकल कलेजले अब हेटौँडामा ठुलो लगानीको अस्पताल खोल्दैछ। यसले यी साना अस्पतालहरू, अहिले तपाईँलाई मैले भने नि अलिक घुमाउरो पाराले भने तपाईँ अलि मिडल खालको लगानीको पार्टी प्यालेस चलाइरहनु भएको थियो, यहाँ त्योभन्दा ठुला ठुला आएर चाहिँ हेप्न खोजे जस्तै यी हस्पिटलहरू पनि डल्लो पर्ने अवस्था छ, किनभने ठुलो लगानीको हस्पिटल हेटौँडा छ।
एकदमै
एकातिर खुसी भइरहेछौँ, तर यो जो बिचौलिया नै भन्दा पनि हुन्छ, यस्तो खालको व्यापार व्यवसाय घट्ने देख्छु म,
एकदमै त्यो घट्नु पनि पर्ने पनि जरुरी छ। तपाईँको जसरी अस्पतालहरू सञ्चालन भइरहेका छन्, अस्पताल पनि नभनौँ साना साना मेडिकलहरूलाई चाहिँ अस्पतालमा परिणत गर्ने कोसिस गरिएको छ र त्यहाँ न राम्रो बेड छ न बस्ने सुविधा छ, तथापि डक्टर चाहिँ नाम चलेका डक्टरहरू गएर बस्दै गर्दा त्यो अस्पताल चाहिँ चल्ने वा त्यो क्लिनिक चल्ने जुन परिस्थिति छ त्यो परिस्थितिले चाहिँ एक हिसाबले पैसा हुँदा मात्र उपचार हुने त्यो परम्पराको पनि विकास भइरहेको छ। अनि अर्को चाहिँ अस्पतालभन्दा बाहिर नै गएर देखायो भने चाहिँ राम्रोसँग डक्टरले हेरिदिनुहुन्छ भन्ने मानिसको मानसिकतामा पनि छ। र अस्पताल जाने भनेको चाहिँ जसको बिमाको कार्ड छ, जस इमर्जेन्सी पर्यो तत्काल के गर्ने भन्दाखेरि चाहिँ भन्छन् हो त्यो चल्ने व्यक्ति चाहिँ त्यहाँ जाने हो, न त्यहाँ चाहिँ गएर केही पनि हुँदैन, त्यहाँ भन्ने किसिमको समस्या वा त्यो किसिमको मानसिकता पनि छ।
अथवा चाँडै पालो आउनलाई भन्छन् पनि चल्छ।
हामीले दुईटै कुरामा, एक त त्यो व्यक्तिको मानसिकतालाई पनि परिवर्तन गर्नु पर्ने छ र व्यक्तिको मानसिकताभन्दा पहिला चाहिँ त्यो अस्पतालमा भइरहेका सेवा सुविधाहरूलाई चाहिँ हामीले चाहिँ अत्यन्तै मसिनो ढङ्गले विश्लेषण गर्दै त्यस सेवा सुविधाहरू चाहिँ त्यहाँ कहिले कुनै मेसिन चलिरहेको हुँदैन, कहिले कुनै मेसिनले काम गरिरहेको हुँदैन। त्यही कुरा चाहिँ प्राइभेट चाहिँ अस्पतालहरूमा गयो भने हामी सधैँ चाहिँ भिडियो एक्सरे मेसिन चल्ला, इसिजीका कुराहरू चल्ला, इको चल्ला, तर सरकारी अस्पतालहरूमा त्यो समस्या छ। त्यो चाहिँ अब जाना जाने हो वा चाहिँ प्राविधिक कारणवश हो, त्यो उहाँहरू नै जान्नु होला, होइन, प्रश्न नै छ।
प्रश्न नै छ।
ती समस्याहरू चाहिँ समाधान गर्न सक्यौँ भने चाहिँ चाँडोभन्दा चाँडो चाहिँ हामीले सुधारतर्फ वा सबैलाई चाहिँ विश्वास गर्ने वातावरण सिर्जना गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
ठिक छ, हामी कुराकानीको अन्तिममा पनि छौँ। अब तपाईँसँगको कुराकानी उत्साह नै लागिरहेको छ। यो अहिले तपाईँहरूले सुरु गर्नुभएको छ टोल विकास संस्था पनि यसको पार्टनरै होला अथवा मेन हो नै होला। यो हेटौँडा सरसफाइ गर्ने अभियान, आम नागरिकले सरसफाइको कर तिरेकै छन्, हेटौँडाका होटलहरू राम्रो भएन होइन, अस्ति मात्रै चाहिँ पिज्जामा साङ्ला भेटियो भनिएको छ। अस्ति रासोपाको बागमती प्रदेश अधिवेशनमा हेटौँडाका होटलहरूको बारेमा 3-4वटा भिडियो नै बनेको छ, त्यसको यहाँको होटल एसोसिएसनले खण्डन गरे पनि देखिएको छैन। यो जिरो वेस्टको चाहिँ हेटौँडाको परिकल्पना के हो, पर्यटन वर्ष के हो, पर्यटन कसरी आउँछन् र हेटौँडामा सम्भावना नै छैन। किनभने जोडिहालेँ मैले, प्रश्न लामो होला। दुईजना होटलमा गयो भने दुईवटा गिलास र एउटा एक बोतल पानी ल्याइदिन्छ, तेस्रो गयो भने गिलासै ल्याइदिँदैन हेटौँडाको वेटरहरूले। ल्याइदियो भने कि त्यो दुईवटा गिलासभन्दा अर्को ल्याइदिन्छ कि होचो ल्याइदिन्छ। यहीँ अमलेशगञ्ज र सौराहाको होटलभन्दा यो अवस्थाबाट हामी कसरी पर्यटकलाई हेटौँडामा भित्र्याउने? त्यही लोकसेवा जाँच दिन आउनेहरू नै पर्यटक ठान्नुपर्ने पो हो कि? यही कुरा गरौँ अनि कुरा टुक्कानी टुङ्ग्याउला।
यस्तो लाग्छ, जिरो वेस्ट अभियान, यो जिरो वेस्ट कार्यक्रम चाहिँ एउटा अभियानको रूपमा अहिले सुरुवात भएको छ। 2010मा पनि यो अभियान चाहिँ सञ्चालन भएको थियो। त्यतिखेर चाहिँ 2010मा सञ्चालन हुँदै गर्दा चाहिँ एउटा आइएनजिओले त्यो अभियान सञ्चालन गरेको थियो। त्यो अभियान चाहिँ एउटा निश्चित समयलाई थियो र त्यो अभियान सम्पन्न भयो। र हेटौँडामा टोल विकास संस्थाहरूले विगत 25-26 वर्षदेखि सरसफाइका अभियानहरू निरन्तर रूपमा गरिरहनु भएको छ। तपाईँ तथ्याङ्कमा पनि हेर्न सक्नुहुन्छ, हिजो हेटौँडा उपमहानगरपालिकामा जति सफाइ कर्मचारीहरू थिए ती सफाइ कर्मचारीहरू अहिले छैनन्। प्राइभेट पब्लिक पार्टनरसिप अन्तर्गत चाहिँ कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। सँगसँगै हेटौँडालाई सफा बनाउने अभियान, सफा बनाउने कार्यक्रम चाहिँ यो सधैँ चलिरहेको अभियान हो र अहिले चाहिँ पर्यटन वर्ष 2083 हेटौँडा उपमहानगरपालिकाले घोषणा गर्दैछ र त्यो घोषणा गर्ने सन्दर्भमा सबैभन्दा पहिलो सूचकको रूपमा चाहिँ सरसफाइलाई हेरियो र त्यसको जिम्मेवारी संयोजन गर्ने जिम्मेवारी टोल विकास संस्थाहरूलाई पनि दिनुभएको छ। र हामीले हिजो मात्र पनि बृहत सरसफाइ अभियानहरू पनि दुई ठाउँमा सञ्चालन गऱ्यौँ र 377वटै टोल विकास संस्थालाई हामीले आह्वान पनि गरेका थियौँ। प्रायःजसो टोल विकास संस्थाहरूले पाक्षिक रूपमा, मासिक रूपमा सरसफाइका अभियानहरू सञ्चालन गरिरहनु भएको छ। त्यसमा चाहिँ कहिले कति कुरा मिडियामा आउला, कति कुरा मिडियामा नआउला, तर अभियानहरू सञ्चालन भइरहेका छन् र यहाँका नागरिकहरू वातावरणप्रति सचेत छन् भन्ने उदाहरण यहाँको टोल बस्तीहरूमा जाँदै गर्दा त्यहाँ चाहिँ कम फोहोरको जुन घट्दै गइरहेको अवस्था छ त्यसले पनि जनाउँछ जस्तो लाग्छ। त्यसको निमित्त सबै टोल विकास संस्था लगायत सङ्घ संस्थाहरूलाई धन्यवादका पात्रहरू पनि हुनुहुन्छ जस्तो पनि मलाई लाग्छ।
यसमा विशाल महतले एउटा प्रश्न गर्नुभएको छ नि हिजो फेसबुकमा, यो चाहिँ राज्यको लगानीमा किन यो अभियान चलाइयो?
हजुर,
यो त सोच्दा स्फूर्त हेटौँडामा सरसफाइ गरिरहेकै थियो भने म आफू पनि टोल विकासमै बस्ने भएकोले बेला बेला सरसफाइमा जाने गरेको छु, समाचार बन्दैन।
एकदमै।
यो राज्यको लगानी नगरेको भए हुन्थ्यो भन्ने थियो नि,
यस्ता किसिमका अभियानहरूमा राज्यको लगानी सधैँ छ, सधैँ छ।
सधैँ छ।
सरसफाइका अभियानहरू, सरसफाइका कार्यक्रमहरू चाहिँ समुदाय स्तरलाई सचेत गराउने अभियानहरू सञ्चालन भइरहेका छन्। तथापि यो पल्ट यसलाई हेटौँडा उपमहानगरपालिकाले अलिक बृहत ढङ्गले चाहिँ जाउँ, जिरो वेस्टको कन्सेप्टमा जाउँ भन्ने हिसाबले यो कार्यक्रम सञ्चालन गरेको हो। र मैले चाहिँ हाम्रा हेटौँडाका केही पत्रकार र केही साथीहरूलाई म नेगेटिभ वेबाट भन्न खोजेको होइन, तथापि अभियानका बारेमा चाहिँ बुझ्नको निमित्त, अभियानका बारेमा काम गर्नको निमित्त चाहिँ त्यो अभियान के हो, कसरी काम गरिरहेको छ भन्ने कुरा पनि बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। र हामीले नितान्त रूपमा अहिले हामीले हिजो अभियान सञ्चालन गऱ्यौँ। हिजो अभियान सञ्चालन गर्दै गर्दा हामीले एक रुपियाँ पनि टोल विकास संस्थाहरूले लिएका छैनौँ। हामीले स्वतःस्फूर्त रूपमा नागरिक समाजबाट हामीले आह्वान गऱ्यौँ। आह्वान गरिसके पश्चात 377वटा टोल विकास संस्था, मलाई लाग्छ 200 भन्दा बढी टोल विकास संस्थाले टोल टोलमा सरसफाइ अभियान सञ्चालन गर्नुभएको छ। हामीले बृहत रूपमा हेटौँडा 9बाट चाहिँ एउटा अभियान सञ्चालन गऱ्यौँ, अर्को चाहिँ हेटौँडा 11को बुद्ध पार्कबाट अभियान सञ्चालन गऱ्यौँ। त्यसको निमित्त हामीले आफ्नो तर्फबाट हामीले वा नगरपालिकाबाट पैसा लिएर खर्च गरेको भन्ने अवस्था छैन। तथापि कतिपय कुराहरू चाहिँ हामी कसरी प्रस्तुत हुन्छौँ भन्ने कुराले पनि फरक पार्दो रहेछ।
त्यो चाहिँ शासन व्यवस्थामा बस्नेहरूको प्रवृत्तिसँग पनि जोडिएको होला।
हो, एकदम एकदमै
तपाईँहरू जस्तो निस्वार्थ काम गर्नेहरूलाई त्यसको उत्तर दिन पर्छ, तर त्यसको कारक तपाईँहरू होइन भन्ने तपाईँहरूले पनि बुझ्नु पर्ला। कहिलेकाहीँ म पनि आफूलाई करेक्सन गर्छु।
एकदम एकदम हो।
ठिक छ, कुराकानी राम्रो भयो, आजको बसाइ यो राम्रै रह्यो सिमली छायामा।
पछिल्लो समय फेसबुकमा अब हेटौँडा यसो गर्न सकिन्छ, हेटौँडा उसो गर्न सकिन्छ भन्नेहरूको लाममा तपाईँलाई पनि देख्छु। के चुनाव उठ्ने तयारी पनि हो अब 84मा स्थानीय तहमा?
यस्तो छ, म तपाईँले अहिले पनि जोड्नुभयो सुरुमै, म पहिला राजनीति नै गरेको, विद्यार्थी राजनीति गरेँ र विद्यार्थी राजनीतिसँगबाट मैले चाहिँ एक किसिमको नेतृत्व कसरी गर्न सकिन्छ, नेतृत्व के हो भन्ने कुरा र नेतृत्व सँगसँगै रहेर केही कुराहरू सिक्ने अवसर पाएँ। त्यो पछि म व्यवसायमा होमिएँ। व्यवसायमा होमिँदै गर्दा मैले चाहिँ व्यवस्थापनका कुराहरू, चाहिँ रोजगारी सिर्जनाका कुराहरूसँग जोडेँ र म पछिल्लो चरणमा व्यवसाय सँगसँगै म सामाजिक अभियानमा पनि जुटिरहेको छु। सामाजिक काम, समाजलाई केही कुरा कन्ट्रिब्युट गर्न सकिन्छ कि भन्ने हिसाबले आफ्नो कामहरू गरिरहेको छु। त्यो गर्दै गर्दा भोलि जिम्मेवारी आयो भने वा चाहिँ जिम्मेवारी गर्न चाहिँ लिनुपर्ने अवस्था आयो भने पछि चाहिँ हट्दिनँ, तर चाहिँ टक्कै यो गर्छु भन्ने योजना चाहिँ बनाइसकेको अवस्था छैन।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
आजको सिमली छायामा हामीले ध्रुव अधिकारीसँग कुराकानी गऱ्यौँ। उहाँ टोल विकास नगर समन्वय समिति हेटौँडाको संयोजक हुनुहुन्छ। पार्टी प्यालेस उहाँको व्यवसाय हो र अर्को पानी उद्योग पनि छ उहाँको। यो सबै व्यवसायमा उहाँ सफल हुनुभएको छ। यो विभिन्न कालखण्ड, दुःखको कालखण्डमा हेटौँडामा टिकेका युवा व्यवसायीहरूभित्र पर्नुहुन्छ। यसै गरी उहाँ विद्यार्थी राजनीतिबाट यहाँसम्म आउनुभएको हो। कुराकानी तपाईँलाई कस्तो लाग्यो? हेटौँडा बनाउने, हेटौँडाका गल्तीहरू सुधार्दै लैजाने र हेटौँडा बनाउने अभियानमा हामी यो कार्यक्रमलाई केन्द्रित गरिरहेका छौँ। तपाईँलाई रुचि भएका पात्रहरूको कुराकानी हेर्न र सुन्न मन लाग्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। आजको श्रृङ्खलाबाट म रामकुमार एलन बिदा चाहन्छु। मेरो सिङ्गो टिमलाई बिदा दिनुहोस्। नमस्कार।